नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हामी सबै त आत्मा हौं। आत्मा अर्थात् ऊर्जा। हामी बाँचुन्जेल यही ऊर्जाको घर हो हाम्रो शरीर। त्यसैले पनि हाम्रो शरीरको हरेक अङ्गमा आत्माको शक्ति बसेको हुन्छ भन्छन् र मृत्यु पश्चात प्रकृतिसँग पुरै यी शरीर मिसिएन भने र त्यस बेला आत्माले केही इच्छ्यायो भने उही शरीरको टुक्रामा आत्मा अड्किन्छ पनि भन्छन्। यस्तै खालको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 460 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम ईश्वर मगर हो। म बागलुङबाट। मैले आज सुनाउन गइरहेको घटना म र मेरो दाईहरू अनि साथीहरूसँग घटेको एउटा जिउ नै चिस्याउने खालको सत्य घटना हो। यो चाहिँ आजभन्दा करिब 16 वर्ष अघिको घटना हो। हामी चाहिँ दाजुभाइहरू मिलेर रमाइलो गर्नको लागि खोला नाला र डाँडा काँडातिरै प्राय गइरहन्थ्यौँ। घरतिर ढाँटेर हुन्छ कि के गरेर हुन्छ, हामी चाहिँ धेरै जसो खोलातिर मात्रै गई रमाइलो गरी बस्थ्यौँ। खोला नालाका आवाजहरू र बगिरहेको खोलामा डुबुल्की मार्दै पौडिन अनि वरिपरि डुली बस्न हामी सबैजनालाई साह्रै रमाइलो लाग्थ्यो। एक दिन पनि उस्तै गरी हामी प्राय डुली हिँड्ने झैँ डुली वरी दिउँसपुरी काठे भनिने खोलामा गई डुबुल्की मार्दै त पानीसँग खेल्दै पौडिँदै यसरी रमाइलो गरेर साँझतिर फर्कियौँ। सँगैका केही साथीहरू ल भोलि भेटौँला भनी आआफ्नो घरतिर गए। त्यो समूहमा म चाहिँ ठुलो उमेरका दाई पर्नेहरूसँग धेरै नै मिल्थेँ। त्यसैले म लगायत केही साथीहरू चाहिँ उही हाम्रो पर्ने दाईहरू पनि नजिकै बस्नुहुने भएकोले उही दाईहरूको घरमै जाने कुरा भयो। प्राय जसो हामी सुमन भन्ने दाईको घरमा राति बस्ने गर्थ्यौँ। त्यस दिन पनि उही सुमन दाई कहाँ नै हामी गयौँ। सबैजना दाजु साथीभाइहरूसँगै भएकोले रमाइलो गफगाफ गर्दै हामी राति सुत्ने तर्खर गर्यौँ। एउटै कोठामा सबैजना भएकोले गफ गरी अबेरसम्म बसी अनि निदायौँ। एक्कासी रातिको 12:30 बजेतिर रामचन्द्र भन्ने दाई झट्ट सुत्नु भएको ठाउँबाट उठ्नु भएछ अनि उहाँको छेउमा सुत्नु भएको उही घरको सुमन दाईले रामचन्द्र दाई उठ्नु भएको थाहा पाउनु भएछ। सुमन दाईले रामचन्द्र दाईलाई के भयो रामे भनी सोद्धा पनि रामचन्द्र दाई भने केही पनि नभनी खुरुखुरु ढोकातिर पो जान थाल्नु भएछ। त्यो देखेर सुमन दाईलाई साह्रै अचम्म लागेछ अनि बत्ती बाली हाल्नु भएछ सुमन दाईले। त्यसपछि अर्को छेउमा सुतेका अरू साथीहरूलाई सुमन दाईले घचघचाउँदै उठाउनु भयो। मलाई पनि ओइ ईश्वर भाइ उठ उठ भनी उस्तै गरी कुम्भमा धक्का दिनुभयो। म पनि अघि नै भर्खर निन्द्रामा परेको मान्छे आँखा मिच्दै उठेँ। त्यता प्राय सबै दाईहरू भन्दा भाइहरू धेरै भएकाले सुमन दाईले भाइहरू त्यहाँ हेर त रामे दाईलाई भनी देखाउनु भयो। रामचन्द्र दाई भने ढोका अगाडि उभिएर ढोका खोल्न खोज्दै हुनुहुन्थ्यो। उहाँको टाउको पुरै सिधा अनि आँखा बन्द गरिरहनु भएको अर्थात् निन्द्रामै हो कि झैँ उहाँ देखिनु हुँदै थियो। यत्तिका राति निन्द्रामै हिँड्दै हो कि रामचन्द्र दाई भनेर मैले रामदाई रामदाई भनी बोलाएँ पनि। अरू साथीहरूले पनि बोलाए, एकजनाले होइन सबैजनाले बोलाए। तर रामचन्द्र दाई भने अझै पनि ढोकाको चुकुल खोल्नतिर हात लगिरहनु भएको थियो मात्रै, आँखा पनि अझै उस्तै बन्दका बन्दै। हामीले हेर्दा हेर्दै रामचन्द्र दाईले ढोकाको चुकुल पनि घतरक्क गरी खोलिहाल्नुभयो अनि सरासर बाहिरतिर अन्धकारमै लाग्न थाल्नुभयो। अझै उस्तै आँखा भने चिम्म गरी बन्द गरिरहेका। हामी भने भित्रबाट रामचन्द्र दाई कता जानुभएको भनी बोलाइ नै रहेका थियौँ। त्यत्तिका बोलाउन्जेल त निन्द्रामै कोही हिँडिरहेको भए तापनि उठ्नु पर्ने त हो, के भयो रामचन्द्र दाईलाई भनेर म सोच्दै थिएँ। सुमन दाईले अनि सबैजनालाई जाउँ जाउँ कतासम्म यो रामे जाँदो रहेछ हेरौँ न, बिउजिन्छ कि निन्द्राबाट हिँड्दा हिँड्दै भनेर हाँस्दै ठट्यौली पारामा भन्नुभयो।
हामी पनि रमाइलो गर्न भेला हुने साथीभाइहरू त थियौँ सबैजना, त्यसैले पनि ल जाउँ जाउँ भनी सबैजना रामचन्द्र दाईको पछि लाग्न थाल्यौँ। सुमन दाईले एउटा ठुलो टर्च बोकी बाहिर निस्किनु भएको थियो। जो जोसँग जे जे लाइट थियो हामी पनि सोही बोकी गयौँ। मसँग पनि एउटा धमिलो लाइट थियो, त्यही बोकेँ। सुमन दाईको कोठा सबैभन्दा मुनि भएकोले उहाँको कोठा बाहिर सिधै खुल्ला आँगन आउँथ्यो अनि सिधै बाटो पुगिन्थ्यो। मध्यरात भइसकेको समय बाहिर त निष्पट अन्धकार थियो। हाम्रो सबैभन्दा अगाडि सुमन दाई हिँड्दै हुनुहुन्थ्यो। उहाँको चकिलो टर्च लाइटले घरि रामचन्द्र दाईको ढाडतिर देखाउनुहुन्थ्यो त घरि वरिपरि अन्धकारतिर देखाउनुहुन्थ्यो। रामचन्द्र दाई भने बिना कुनै प्रकाशको स्रोत, त्यो पनि आँखा टम्म पारी बन्द गरी नै रहेको, यसरी हिँड्दै हुनुहुन्थ्यो कि मानव उहाँलाई बाटो सबै थाहा छ, आँखा बन्द पारेर पनि हिँड्न सक्नुहुन्छ झैँ। त्यो देखेर त मलाई कस्तो डर लाग्न थालेको जस्तो हुँदै थियो। हामी सबैजना बिस्तारै रामचन्द्र दाईको पछि पछि जाँदा त्यो दाई त काठे खोला जाने बाटोतिर पो हिँड्न थाल्नुभयो। उही खोला जुन खोलामा हामी दिउँसो पुगेका थियौँ, जुन खोलामा हामी पुगी दिउँसो पौडिँदै निकै रमाएका थियौँ। तल तल खोलाको बाटोतिर त्यसरी बिना बत्ती हिँडेको देख्दा हामी सबैमा डरको माहौल झनै झनै बढ्दै गयो। हामी चाहिँ सबैजना डराउँदै भए पनि रामचन्द्र दाईको पछि पछि टर्च बाल्दै लागि नै रहेका थियौँ। आँखा टम्म बन्द गरी हिँडिरहेका रामचन्द्र दाई हामी भन्दा छिटो छिटो हिँडिरहेका जस्तो लाग्दै थियो। त्यसैले हामी पनि घरिघरि लम्किँदै त घरि हिँड्दै त्यसरी उहाँको पछि लाग्न बाध्य भइ नै रहेका थियौँ। जति जति पाइला लिई हामी अघि बढ्दै हुन्थ्यौँ उति उति डर त झनै धेरै बढी नै जान थाल्थ्यो। हामीहरू पहिले पनि राति टर्च लाइट बालेर जङ्गलतिर शिकार गर्न गएका थियौँ, तर यो पालिको रातको हिँडाइ भने साह्रै नै बेग्लै थियो। आँखा चिम्लिँदै निन्द्रामै हिँडेको जस्तो देखिरहेका रामचन्द्र दाईले हामीलाई अत्याउन थालिसक्नु भएको थियो। उठ्ने नाम पनि लिएकै होइन, खालि अन्धकारमा खोलाको बाटोतिर लागेको लागै लागेको लागै। हिँड्दा हिँड्दै त्यस रामे दाजु त खोलाको बगरै बगर भई ठुला ठुला ढुङ्गै ढुङ्गा भएको ठाउँतिर पो रोकिए। सुदीप दाई अगाडि अगाडि अनि उहाँको पछाडि सबैजना भएका हामी केटाहरू पनि अलि पछाडि नै रोकी रामचन्द्र दाईतिर हेर्न थाल्यौँ। रामचन्द्र दाई उभिनु भएको ठाउँ अनि हामी सबैजना अढिएको ठाउँ अलि परै थियो। हामीहरू बीच अलि राम्रै अन्तर थियो। रामचन्द्र दाई उही अगाडिको ठुलो ढुङ्गा अगाडि उभि नै रहे। सुदीप दाईको टर्च लाइट पनि उही रामचन्द्र दाईतिरै फर्किरहेको थियो। एक्कासी त्यो रामे दाई उभिरहनु भएको भन्दा छेउैको ढुङ्गोतिरबाट त सट्टै कुनै सेतै कपडा लगाएकी महिला पो निस्किएकी जस्तो देखियो। कतिखेर त्यो केटी आई, कताबाट आई, हामीले केही पत्तो नै पाएनौँ। यति मात्रै भन्न सकिरहेका थियौँ कि त्यो ढुङ्गोबाट बाहिर आई रामचन्द्र दाईतिर पो त्यसले हेर्न थाली। यस्तो डर लाग्दो दृश्य देख्न साथ पछाडि बसेर हेर्दै गरेका हामी सबै केटाहरू, दाई भाइ सबैजना डरले बेसरी कराउन पो थालेछौँ। हामी त बेसरी नै चिच्यायौँ। हामी जतिखेर चिच्यायौँ उति नै खेर त्यो उभिरहनु भएको रामचन्द्र दाई त उही छेउैको ढुङ्गो जताबाट त्यो सेतै केटी निस्किएकी देखेका थियौँ त्यही ढुङ्गो जुन अलि ढल्किएको थियो त्यही माथि नै ढलिहाल्नुभयो। रामे दाई त्यसरी ढल्नु भएको देख्दा लाग्दै थियो कि उहाँ बेहोस हुनुभयो भनेर, तर रामचन्द्र दाई ढल्नु भएको कुराले भन्दा पनि उहाँ उभिरहनु भएको छेउको ढुङ्गोबाट कुनै सेतै केटी बाहिर निस्किएकी कुराले हाम्रो सातो लिएको थियो। त्यसैले हामी त सबैजना भाग्न थालिसकेका थियौँ। सुमन दाईको हातमा मुख्य चकिलो टर्च लाइट, त्यसैले सुमन दाई जता जता जानु हुँदै थियो हामी सबैजना पनि उतै उतै पछि पछि लाग्दै थियौँ। हामी सबैजना माथि उकालो उकालोतिर लाग्दै नै थियौँ। टर्च लाइट बोकेका जतिले पनि आफै टर्च देखाउँदै दौडिँदै थिए। म भने सुमन दाईकै पछि पछि मेरो आफ्नो मधुरो टर्च बोकी कुद्दै नै थिएँ। एक्कासी पछाडि दौडिरहेको एकजना साथी बेसरी पछारिएर लडेछ। सबैको मनमा साह्रै धेरै डरको भाव कुदिरहेको कारण त्यो लड्ने साथी त झनै धेरै आत्तिन थाल्यो। आफूलाई छोडी जान्छन् भन्ने डरले त्यो लडेको साथी त ए म लडे, ओए म लडे यार गर्दै कराउँदै थियो।
रातिको समय त्यसरी दौडिरहेका हामी साथी पछाडि लडेपछि हामी 10-15 पाइला उसलाई पर छोडी दौडिसकेका रहेछौँ। त्यसैले फर्किएर फेरि हामी उता पुगी उसलाई उठाई दौडिन थाल्यौँ। त्यसरी हामी पछाडि फर्किएर साथीलाई उठाउन ऊ लडेको ठाउँमा पुग्दा मैले पछाडि खोलातिरबाट कोही सेतै मान्छेको आकारमा हामीतिरै आउँदै गरेको जस्तो देखेको झैँ मलाई लाग्न थाल्यो। मलाई मात्रै त्यस्तो लागेको होइन कि अरू साथीहरूले पनि त्यस्तै देखेका रहेछन्। लौ आयो आयो भन्दै अरू साथीले भन्दै थिए, कराउँदै डराउँदै थिए। त्यो सबै भएसँगै बेसरी हावाहुरी लाग्न थालेको जसरी हावा बग्न थाल्यो पनि। अनि त कहीँ कतै नहेरी त्यो लडेको साथीलाई उठाई फेरि दौडिन थालिहाल्यौँ। सबैजनाले बुझिसकेका थियौँ कि ठुलै अलौकिक भुमरीमा हामी परेका छौँ भनी, हामीलाई तर्साइँदैछ भनेर। डरले अब कसैको पनि मन मस्तिष्क सही ठाउँमै थिएन। काँप्दै कराउँदै भूत भूत भन्दै सबै यो भन्दा यो तेज गरी त्यसरी दौडी दौडी भाग्दै नै थियौँ। हामी चौतारीतिर अघि बढ्दै थियौँ। जति जति हामी दौडिन्थ्यौँ उति उति हावा कानैमा बजेको जस्तो बेसरी हावा लागेको जस्तो सुनिन्थ्यो र चौतारीमा पुगेपछि त पछाडिबाट होत्याइदिएको जस्तो धक्का दिएको जसरी म त बेसरी हुत्तिएर लडिहालेँ। मेरो छेउको साथी पनि लड्यो, सुदीप दाई अनि अरू दाई पनि सबैजना लडे। अर्थात् हामी सबैजना त्यस समूहमा रहेकाहरू सबैजनालाई धक्काको महसुस भई लड्यौँ। म लडेसँगै आफूलाई सम्हाली अरू साथीहरूतिर हेर्दा सबैजना भुइँतिर परिरहेका देख्दै थिए। कोही घोप्टो परिरहेका थिए त कसैको हातको टर्च लाइट उछिटिएर पर पुगिसकेको थियो। मैले पनि आफूसँग लिएको त्यो धमिलो टर्च लाइटले वरपर सबैतिर हेरेँ। मेरो छेउमा रहेछन् सुमन दाई। त्यस दाई त आफ्नो खल्तीबाट लाइटर निकालेर बाल्न खोज्दै थिए। 3-4 चोटि बाल्दा बाल्दा बल्ल लाइटर बल्यो अनि अर्को हातमा रहेको चुरोट काँपिरहेको हातले सल्काउन थाल्नुभयो। सुमन दाईले लाइटर बाल्नु हुने बित्तिकै बेसरी आइरहेको हावाले आगो निब्ला निब्ला जस्तो भइहाल्थ्यो। तर चुरोटमा सल्किएपछि भने एक्कासी त्यो आएको हावा हुरी त कता हराउँदै गयो कता। भर्खरसम्म बेसरी लागिरहेको हावाहुरी शान्त हुँदै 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 गई सुनसान भयो। सबैजना यतिन्जेल डरले सँगै आइडल्लो परिसकेका थिए। सबैजना चुपचाप भई बसेका थियौँ। कसैले पनि बोल्ने आँट नै गरेका थिएनन्। सुनिरहेको थियो त बगिरहेको खोलाको आवाज मात्रै। अलि पर समथर ठाउँमा अनि तुरुन्तै पुगी छेउैका सुकेका पत्ताहरू बटुली बालियो। अर्को साथीले छेउैमा रहेको मसिना हाँगाका टुक्राहरू लिएर आयो। त्यो पनि हाल्दा आगो झनै ठुलो बल्यो। त्यसरी एकैछिन डरले सबैजना घरि अगाडि त घरि पछाडि अनि घरि दायाँ त घरि बायाँ यसरी हेर्दै गोलो घेरा पारी बसी नै रह्यौँ। कसैले अलि ठुलो हाँगोको टुक्रामा त कसैले पातहरूलाई मुठो पारी त्यसरी बालेर अनि उही रामचन्द्र दाई लडिरहेको ठाउँतिर हामी हतारिँदै पुग्यौँ। उही रामे दाई त्यसरी त्यो खोलाको बगरमा आएका कारण नै त त्यो सब भएको थियो, नत्र त घरमा अहिले सुतेर निदाइरहेका हुन्थ्यौँ सबै। त्यसैले त्यो ढलिरहेका रामे दाईलाई कहाँ त्यता त्यसरी छोडी जानु र भनेर उता सबैजना पुग्दा त्यो दाई त आफू अघि न ढलेको त्यो ढुङ्गामा मजाले निदाइरहेको पो देख्यौँ। घुर्दै थिए त्यस दाजु। जब हामी त्यो ढलिरहेका रामचन्द्र दाईको छेउमा पुग्यौँ तब हामीले देख्यौँ कि त्यो रामचन्द्र दाईको छेउमा एउटा लामो हड्डीको टुक्रा थियो। त्यो देखेपछि त एउटा साथीले ए हड्डी रहेछ, त्यो हड्डीलाई नछोए भनिहाल्यो। त्यही हड्डी रहिरहेको ढुङ्गोबाट त अघि नै सेतै केटी निस्किएकी जस्तो देखेका थियौँ। जाउँ जाउँ यहाँबाट भनेर त्यो हड्डीलाई कसैले पनि नछोई त्यस ढुङ्गोमा निदाइरहेका रामचन्द्र दाईलाई उठाउन खोज्यौँ। तर जति झकझकाउँदा कानैमा कराई बोलाउँदा पनि त्यो दाई सुति नै रहे, उठ्दै उठेनन्। सबैजनाले अनि मिली बोकेर त्यो दाईलाई तुरुन्तै घरतिर लग्न थालिहाल्यौँ। हामी त्यो बगरभन्दा अलि पर पुगेपछि बल्ल त्यो दाई एकाएक बिउजिए र बिउजिएसँगै ऐया आत्था गर्दै घरि आफ्नो टाउको त घरि आफ्नो कम्मर त घरि घुँडो, यसरी कहिले कता दुखेको त कहिले कता, यस्तो गरी बिस्तारै हिँड्न थाल्नुभयो। हामीले त त्यस रामचन्द्र दाईलाई अब कहाँ सुदीप दाईको घरमा लग्नु र रामचन्द्र दाईकै घर लग्नुपर्छ भनेर उतै लग्यौँ। रामचन्द्र दाईको घरमा हामी पुग्यौँ अनि त्यसरी त्यत्तिका राति हामी आएको देखि रामे दाईको परिवार पनि आत्तिनुभयो। रामचन्द्र दाईको बुबाले पनि के भयो भनी सोध्नुभयो। यस्तो यस्तो भयो, निन्द्रै निन्द्रामा हिँडेर खोलातिर पुग्नुभयो राम दाई, अनि त त्यहाँको एउटा बडेमानको ढुङ्गोबाट सेतै केटी निस्की यस्तो यस्तो भयो भनी हामीले सबै कुरा सुनायौँ। त्यस्तो सुन्नु भएपछि त बर्बादै भएछ त, किन हिँड्न दिएका तिमीहरूले यसलाई निन्द्रामा समाउनु पर्छ त भनेर जान्नेलाई लिन तुरुन्तै घरबाट बाहिर निस्किनु भयो राम दाईको बुबा। र केही समयमै जान्नेलाई लिई आउनुभयो पनि। त्यतिन्जेल पनि रामचन्द्र दाई टाउको दुख्यो यो दुख्यो भनी बसी नै रहनु भएको थियो। जान्नेले पनि उहाँलाई हेरी पूजापाठ गरी भन्नुभयो कि किचकन्डीको मोहनीमा रामचन्द्र दाई पर्नु भएको रहेछ भनी। साँच्चै त्यो ढुङ्गोबाट सट्टै कुनै सेतै केटी निस्किएकी जुन हामीले देखेका थियौँ त्यो त किचकन्डी पो रहेछ। त्यसले पो रामचन्द्र दाई निदाइरहनु भएको बेलादेखि त्यसरी मोहनीमा पारी तानी तानी त्यता लिएर आएकी रहेछ। त्यसैले पो रामचन्द्र दाईलाई जति बिउझाउन खोज्दा पनि उठाउन खोज्दा पनि उहाँ नबिउझिनु भएको न उठ्नु भएको। रामचन्द्र दाई पनि जब अलि चङ्गा हुनुभयो तब उहाँले के भएको थियो भनेर सुनाउनु भयो। खासमा त्यस दिउँसो हामी जतिखेर उही काठे खोलामा पुगी पौडी खेलेका थियौँ, त्यस रामचन्द्र दाई भने खोलाको बगरमा बसी केही भेटिन्छ कि भनेर यताउता हेर्दै हुँदा उहाँले उही हड्डी भेट्नु भएको रहेछ। कस्तो मिलेको हड्डी रहेछ, कुन जनावरको होला यो भनेर रामचन्द्र दाईले त्यसलाई च्याप्पै समाई उही ढुङ्गोमा राख्नु भएको रहेछ। अनि त्यही बेला हामीले त्यो दाईलाई पौडिन बोलाएका थियौँ र अनि राम दाई पौडिन भनी पानीमा आउनु भएको थियो। त्यसपछि उहाँले त्यस हड्डीको बारेमा बिर्सिनु भएको रहेछ। रामचन्द्र दाईले त्यस हड्डीलाई उही ढुङ्गामा राख्नु भएकोले पो त्यो हड्डी त्यस ढुङ्गोमाथि रहेको रहेछ। अनि त्यस हड्डी भने कुनै जनावरको नभई उही खोला बगरमा जलाइएकी कुनै केटीको रहेछ, अर्थात् किचकन्डी भएकी कुनै केटीको। र त त्यही हड्डीबाट त्यो किचकन्डी निस्किएकी थिए। हामीले चाहिँ परैबाट हेर्दा ढुङ्गोबाट निस्किएको जस्तो देखेका रहेछौँ। धन्न रामचन्द्र दाई मोहनीमा परी त्यसरी हिँड्दै हिँड्दै त्यो हड्डी अगाडि पुगुन्जेल हामी सबैजना पछाडि परै रहेछौँ भनी जान्नेले भन्नुभयो। नत्र रामचन्द्र दाई सँगसँगै हामीलाई पनि त्यस किचकन्डीले मार्न सक्थे रे। त्यस दिनदेखि रामचन्द्र दाई जे पायो त्यही छुनदेखि डराउन थाल्नुभयो। हुन पनि हो, मरिसकेका केटीहरू जसको इच्छा पुरा भएको हुँदैन, यदि उनीहरूको अवशेष अर्थात् हाडखोर बाँकी हुन्छन् भने तिनीहरू किचकन्डी भई भड्किन्छन् भन्थे। त्यही हड्डीलाई समाउनु भएको रहेछ रामचन्द्र दाईले र त उहाँलाई किचकन्डीले समाएकी। यो घटनाका पलहरू सम्झँदा त अहिले पनि मलाई डर लागेर आउँछ। हामी सबै यस्तो घटना घटेपछि पनि उम्किएर निस्किनु र बाँच्नु भनेकै ठुलो हो जस्तो लाग्छ। अझ रामचन्द्र दाई सकुशल हुनुभएको देख्दा त उहाँले दोस्रो जीवन नै पाउनु भएको हो झैँ लाग्छ।